तर यस्तो धेरै धेरै अव्यवस्थित बसोबासीहरू छन्। 15, 40 वर्ष 50 वर्ष घर बनाएर बसिसक्यो, तर त्यो घर कहिले पनि उसको चाहिँ लालपुर्जा उसको चाहिँ नाममा छैन, त्यो घर उसको छैन। यस्तो चिजहरू हाम्रो भूमि ऐन सम्बन्धी कतिपय कुराहरूले हामीलाई अवरोध सिर्जना गरिरहेको छ। हाम्रो अहिले भूमि आयोग गठन गऱ्यो भने त्यसले काम गर्न सक्दैन। त्यो समस्याको समाधान गर्ने कुरामा चाहिँ बाधा अडचन भएको हुनाले हामी भूमि चाहिँ ऐन ल्याइरहेछौँ, त्यो समाधान अध्यादेश ल्याइरहेछौँ। त्यस कारण यो सबै चिज चाहिँ अहिलेको समस्याहरू समाधान गर्नको लागि ल्याइएका चाहिँ अध्यादेशहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ यति कुरा चाहिँ कमसेकम अहिलेको समस्या यो रहेछ भन्ने कुरो महसुस गरेको त्यो चाहिँ उपलब्धि हो भन्छु मैले। अहिले हाम्रो सरकारले गरेको उपलब्धि झन्डै झन्डै 3 टाइम्स हाम्रो के अरे यो चाहिँ यही गणतन्त्र आएपछि हाम्रो चाहिँ के अरे पर क्यापिटल इन्कम बढेको छ, घर घरमा धारा छ, आज घर घरमा बिजुली छ, गाउँ गाउँमा चाहिँ बाटो छ, हात हातमा मोबाइल छ, गाउँ गाउँमा चाहिँ के अरे सामुदायिक रेडियोहरू छन्। कति धेरै विकास भएको छैन? विकास धेरै भयो। गाउँ गाउँमा अस्पताल छ, स्वास्थ्य चौकी छ, हरेक चाहिँ वडा वडामा चाहिँ हाई स्कुल छ, आज जिल्ला जिल्लामा कलेजहरू छन्, प्रदेश प्रदेशमा युनिभर्सिटीहरू छ। एउटा युनिभर्सिटीको ठाउँमा आज चाहिँ 14वटा युनिभर्सिटी भइसक्यो, 13-14वटा युनिभर्सिटी भइसक्यो। विकास भएको छैन? विकास भएको छ। तर यो कुरा चाहिँ हिजो के थियो आज चाहिँ के छ भन्ने कुरा चाहिँ के अरे तुलना गरे पो विकास भयो कि नभए थाहा हुन्छ। तर हामीले चाहिँ यस्तो विकास हुँदाखेरि हामीले चाहेको जस्तो विकास अझ हुन सकेन, अझ मुलुकलाई रूपान्तरण गर्ने हाम्रो नीति सही हुन सकेन भन्ने कुरा चाहिँ गयो भने बल्ल चाहिँ कुरा होला। हो यो चिज पनि हामीले चाहिँ देशको हितमा, जनताको हितमा यस्तो चिजहरू पनि आउनुपर्ने होला नि त। त्यस कारणले यो सबै चिजको चाहिँ छानबन र अहिले चाहिँ हामीले भुल्नै नहुने, बिर्सनै नहुने कुरा के छ भने हामी चाहिँ नितान्त चाहिँ तपाईँको एब्सोल्युट लिबरल डेमोक्रेसीको पक्षमा छैनौँ। त्यो चाहिँ असफल भयो युरोपमा। सामाजिक न्यायको आर्थिक चाहिँ के अरे सामाजिक न्यायको र चाहिँ तपाईँको आर्थिक विकासको कुराकानी गर्ने कम्युनिस्टहरू, कम्युनिस्ट चाहिँ शिविरको खालि चाहिँ तपाईँको के अरे 3-4वटा चाहिँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, चुनावमा भाग लिने, के अरे सङ्गठन निर्माण गर्ने स्वतन्त्रतालाई चाहिँ मात्रै के अरे स्वतन्त्र डेमोक्रेसी भन्ने चाहिँ अर्को चाहिँ मोडल थियो। यो दुइटै मोडल चाहिँ दुनियाँमा चाहिँ असफल भइसकेका मोडलहरू हो नि। अर्कोले आर्थिक मन्दी ल्याइरहेछ, युद्ध चाहिँ के अरे निम्ताइरहेछ, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अर्को चाहिँ आफ्नै कोल्याप्स भयो। त्यस कारणले अहिले हामी के भनेको छौँ भनेदेखि अब यो चाहिँ डेमोक्रेसीको मूलभूत सिद्धान्तभित्र चाहिँ हाम्रो डेमोक्रेसी के हो भनेदेखि अब चाहिँ हाम्रो कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी हाम्रो। तपाईँ चाहिँ तपाईँको वडा कार्यालयमा जाँदाखेरि, तपाईँको के अरे गाउँपालिकाको कार्यालयमा जाँदाखेरि, तपाईँले चाहिँ के अरे कुनै चाहिँ काम गर्न जाँदाखेरि त्यहाँ घुस दिनु परेको छ परेको छैन भन्दाखेरि घुस दिएको छैन भन्ने, के अरे घुस दिनु परेन भन्ने मान्छेहरू 90% छ। तर घुस त भइरहेछ, यहाँ घुसखोरी त भइरहेछ। कहाँनिर छ त त्यो घुसखोरी? विभागमा छ होला, मन्त्रालयमा छ होला, यो चाहिँ तपाईँको के अरे प्रदेशमा छ होला, या त्यहाँभित्र पनि तपाईँको ठुलो अलिक माथिल्लो लेभलमा होला, या चाहिँ पोलिसी करप्सन होला। त्यहाँनिर नदेखिने चाहिँ त्यो तत्काल जनताले चाहिँ तपाईँको घुस दिनु नपर्ने होला, ठुल्ठुलो चाहिँ कमिसनको कुराहरू होला। त्यो कुरा त जारी छ। हो, त्यो चिजलाई अन्त्य गर्ने कुरा चाहिँ हामीले डेमोक्रेसीको दिनमा चाहिँ आज हामीले मोमो गर्नुपर्छ होला।